आज धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यस्तो स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो खतरा स्ट्याटस लेख्नु भएको छ। जबकि जुन जेनजीको आन्दोलन पछाडि बालेन शाहलाई प्रधानमन्त्री बन्नको लागि आग्रह गरेका थिए जेनजी समूहले, तर बालेन शाहले प्रधानमन्त्री बन्न अस्वीकार गरेका थिए र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ भने प्रधानमन्त्री बन्नको लागि भनेर काठमाडौँ गएका थिए, तर उनलाई प्रधानमन्त्री बन्न दिएनन् साथीहरू। र यो विषयमा चाहिँ देश सङ्कटमा पर्दै गर्दाखेरि बालेन शाहले चासो देखाएनन्, बालेन शाहले तत्परता देखाएनन्, जिम्मेवारी लिन खोजेनन्, हुतिहारा कातर रहेछ बालेन शाह भन्ने किसिमको प्रतिक्रियाहरू आइरहेको थियो र बेला बेला हर्क साम्पाङले पनि स्ट्याटस मार्फत बालेन शाहलाई झटारो ठोकी नै रहेका थिए। तर आज बालेन शाहले हेर्नुहोस् त के लेखेका छन् भन्दाखेरि, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही तर मेरो माया साँचो हो, you are my true love भनेर हेर्नुहोस् त बालेन शाहले यस्तो स्ट्याटस लेखेका छन्। हर्क साम्पाङलाई टार्गेट गरेर यस्तो स्पष्ट लेखेका छन् कि हर्क साम्पाङको नामै मेन्सन गरेका छन्। हेर्नुहोस् है साथीहरू, बालेन शाहले। अब बालेन शाहले यति लेखिसके पछाडि जनताको क्रिया प्रतिक्रिया भइ नै हाल्छ साथीहरू, किनभने बालेनको विषयमा धेरै जनताले चासो र सरोकार दिइरहेका हुन्छन्, हर्क साम्पाङको विषयमा पनि धेरै चासो र सरोकार दिइरहेका हुन्छन् र यो त बालेन र हर्क साम्पाङको साझा स्ट्याटस जस्तै भइगयो। हेर्नुहोस् साथीहरू, साझा विषय। अब हेर्नुहोस् त, 11 मिनटमा 1,08,000ले लाइक गरिसकेको अवस्था छ भने 15,800 त कमेन्ट्स आइसकेको छ। हेर्नुहोस् है, अब के के कमेन्ट्स आएको छ हेरौँ साथीहरू। विशाल राई एमफुले लेख्नु भएको छ, न त उम्रले रोकुन्, न त दूरीले तोडुन्, हजुरहरूको लभ अजम्बरी फुल झैँ सधैँ फुलिरहोस् जनता सामु, जय नेपाल जय राष्ट्र भनेर विशाल याम्फू राईले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर यासिका चामलिङ लेख्नुहुन्छ, you are my true love भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, बवाल दिनुभयो मेयर साहब भनेर विष्णु मूर्ति भट्टराईले यसरी कमेन्ट गर्नुभएको छ। यस्तै गरेर मनु सुर्पुङले लेख्नु भएको छ, fake love is very dangerous भनेर कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, धेरै कमेन्टहरू आइरहेको छ। डिआर अटु लेख्नुहुन्छ, आहा क्या मिठो बात भनेर लेख्नु भएको छ। यस्तै गरेर बसन्त बान्तावा लेख्नुहुन्छ, दुवैहरू हाल्यौ नि, दुवै हाल्यौ नि तिमीले, उस्क्यौ तर उक्सायौ तर लास्टमा सम्हाल्नु पछि हट्यौ, यसको रहस्य खुल्दिनु पर्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, रोशन कार्कीले लेख्नु भएको छ, हर्क दाजुको अचेल अलिक दिमाग बिग्रे जस्तो लाग्यो मलाई भनेर लेख्नु भएको छ। लक्ष्मण मेहताले लेख्नु भएको छ, अर्को नयाँ गीत कहिले गाउने भए हर्क दाजुले भनेर लेख्नु भएको छ। पुष्पाञ्जली भट्टराई भण्डारीले लेख्नु भएको छ, माया त एकतर्फी नै राम्रो हुन्छ, दुईतर्फी भएपछि झगडा हुन्छ अनि भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तो किसिमको कमेन्ट्स आइरहेको छ। आज हर्क साम्पाङको बारेमा बालेन शाहले पोस्ट गरेका छन्। हेर्नुहोस् त, बालेन र हर्कको सम्बन्ध चिसियो भन्ने कुरा पनि यो बालेन शाहको स्ट्याटसले त्यसको उत्तर दिइसकेको छ। हेर्नुहोस् त, बालेन र हर्कको सम्बन्ध कति सुमधुर रहेछ भन्ने कुरा आज बालेनको स्ट्याटसले चाहिँ प्रमाणित गरिसकेको अवस्था छ। हेर्नुहोस् है, सन्त कुमार तम्बोले लेख्नुहुन्छ, तम्बोले लेख्नु भएको छ, यस्तो पोस्टले बालेन अझै युवाको मनमा बस्छ भनेर लेख्नु भएको छ। धनु ग्याङमी लेख्नुहुन्छ, तिमीले जेनजी आन्दोलन जिन्जी बनायौ, अरू कुरा त्यस्तै हो, तिमी दलाल रहेछौ भनेर लेख्नु भएको छ। नवीना गिरी लेख्नुहुन्छ, धन्न मेयर साहबले सान्त्वना दिनुभयो, रोएको हेर्न नसकेर भनेर नवीना गिरीले लेख्नु भएको छ। यस्तै गरेर जिरो जुरोले कमेन्ट गर्नुभएको छ, ओली भन्दा घमण्डी, सेरे भन्दा बढी पद लोभी, प्रचण्ड भन्दा बढी दोक्लापना, राजेन्द्र महतो भन्दा बढी नस्लवादी, आफू बाहेक अरूलाई स्वीकार गर्न नसक्ने म जस्तै राम्रो कोही छैन भनेर सोच बोकेर हर्क साम्पाङले सेकेन्ड सेकेन्डमा फेसबुकमा पोस्ट हान्दै नेपाली बीचको आपसी सद्भाव बिगार्ने र आन्दोलनलाई व्यक्तिगत स्वार्थका लागि प्रयोग गर्ने काम मात्रै गरे। थोरै मात्र भए पनि बाँकी रहेको इज्जत र सम्मान पनि अहिले आएर आफैले गुमाए भनेर यस्तो कमेन्ट आएको छ। हेर्नुहोस् है, यस्तै गरेर हर्क साम्पाङ्ग बीच र पार्टी बीच फरक भनेर मिना गौतमले लेख्नु भएको छ। यस्तै गरेर तपाईँको मायामा कुनै स्वार्थ छैन भन्ने प्रमाणित गर्नुभयो मेयरज्यू, फेरि मन जित्नुभयो भनेर बास्तोला राजनले कमेन्ट गर्नुभएको छ भने कमल बन्जाडेले फेसबुकमा जुवारी किन काठमाडौँ आएको बेला किन नभेट्या भनेर लेख्नु भएको छ। यस्तै गरेर निश्चल बोगटी लेख्नु भएको छ, आइसक्रिम चोरेको भन्दै जागिरबाट निकालिएका शिक्षक निर्दोष देखिए जागिरमा फर्किँदै भनेर लेख्नु भएको छ। एउटा फेसबुक मन्त्रालय स्थापना गरी उहाँलाई फेसबुक मन्त्री बनाउन अनुरोध गर्दछु भनेर लेख्नु भएको छ। राजकुमार अर्याल लेख्नुहुन्छ, जनताले आशा गरेका व्यक्ति यसरी झगडा गर्दा धरान बन्ला, काठमाडौँ बन्ला, तर देश बन्दैन। बालेन, हर्क, रवि एउटै ठाउँमा आएर मात्र देश बन्छ। सबैले एक अर्कालाई स्वीकार गरौँ, देशलाई सबैभन्दा माथि राखेर भनेर लेख्नु भएको छ। मिना गौतम लेख्नुहुन्छ, गुइठेले बढी भुक्न लाग्यो, यिनीहरू रविको विरोध नगरी खाना पच्दैन के हो? देशका युवा स्वतन्त्र मेयरलाई माथि उठाएर थ्वाच्च भुइँमा पछार्नको लागि तिमीहरूलाई उचालिरहेछन्, तर मेरो विचारमा तिमी स्वतन्त्रहरूले अझ दुई कार्यकाल मेयर भएरै बस्नुपर्छ। तिमीहरूले जस्तो सुकै पार्टी खोले पनि पार्टीको डाडु पन्यु एमाले, काङ्ग्रेस र माओवादीले चलाउने हो भनेर मिना गौतमले पनि यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है। अब अहिले नेपालमा हेर्नुहोस् साथीहरू, जेनजी आन्दोलन सशक्त ढङ्गबाट अगाडि बढ्यो र चाहिँ अहिले सरकार पनि जेनजी सरकार रहेको छ साथीहरू, हेर्नुहोस् है। र यो बेलामा देशको अब परिस्थिति बिग्रिएर गएको अवस्था हो र देशमा सङ्क्रमणकालीन यो विषम परिस्थितिमा देशको चाहिँ बागडोर कसले सम्हाल्ने, देशलाई कसले लिड गर्ने भन्ने सन्दर्भमा धेरै छलफल बहसहरू भए र चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जेनजीहरूले आह्वान पनि गरे, तर प्रधानमन्त्री बन्नको लागि बालेन शाह गएनन्। तर हर्क साम्पाङ्ग भने देशको प्रधानमन्त्री सम्हाल्छु भनेर गएका थिए। उनलाई हेर्नुहोस् त प्रधानमन्त्रीको पद दिएन साथीहरू, र दिएको मन्त्री पद उहाँले अस्वीकार गरेको कुराहरू पनि रहेको छ साथीहरू। त्यसो हुँदै गर्दाखेरि बीचमा बालेन शाह कन्ट्याक्टमा नआउनु, बालेन शाहलाई प्रधानमन्त्रीको जिम्मेवारी दिँदै गर्दाखेरि बालेन शाहले प्रधानमन्त्रीको जिम्मा नलिनुलाई हर्क साम्पाङले एकदमै कटाक्ष पोखेका थिए साथीहरू। तर अब यो अवस्थालाई लिएर धेरैले भनिरहेका थिए कि बालेन र हर्कको सम्बन्ध पनि अब बिग्रियो, स्वतन्त्र स्वतन्त्रहरू बीचमै मिल्न सकेनन् भन्ने कुराहरू रहेको थियो। तर आज एक्कासी आएर फेरि बालेन शाहले स्ट्याटस मार्फत हर्क साम्पाङलाई I love you भनेका छन् र यो ट्रु लभ हो, यो साँचो माया हो है भनेर भनेका छन् साथीहरू। अब यति भनिसके पछाडि जनताले चासो र सरोकार नदिने भन्ने त सम्बन्धै भएन साथीहरू। यति धेरै कमेन्ट्स आएका छन्, सबै कमेन्ट्सलाई साथ दिन सकिँदैन, तर पनि आएका कमेन्ट्सहरू के के छन् म पढिरहेको छु। हुसेन मिया लेख्नुहुन्छ, देशमा भाँडभैलो मचाएर खुब मजा आइरहेको होला के रे भनेर लेख्नु भएको छ। यसै गरेर पारस विष्ट लेख्नुहुन्छ, डियर हर्कजी, म पनि तिमीलाई माया गरिरहन्छु नि, धेरै बालेनलाई गाली गर्ने काम नगर्दा हुँदैन र तिम्रो मेयरको पद पनि चैट होला जस्तो छ त, यस्तै गर्दै गयो भने त 42 मिनेटमा 43 स्ट्याटस भनेर लेख्नु भएको छ। यस्तै गरेर सुदम कार्कीले लेख्नु भएको छ, सम्पत्ति विवरण भर्दा 1 कट्ठा जमिन र 2वटा मोबाइल देखाउँछन्, घरमा जलेको पैसा हेर्दा आधा नेपाल लुटेर राखेको, घरहरू हेर्दा नारायणहिटी भन्दा डबल ठुला, लत्ता कपडा ब्रान्डेड, बसाई राजसी, खुवाई शाही, गाडीहरू लग्जरी, कतिपय नेपाल नेताको घरमा 4 दिनसम्मै पैसा मात्रै जलिरह्यो भनेर लेख्नु भएको छ। यस्तै गरेर मिल्नु पर्यो है मेयरहरू, नत्र पुराने नेताहरूले फाइदा उठाउँछन्, हर्क साम्पाङ्ग is the hero भनेर लेख्नु भएको छ। निश्चल बोगटी लेख्नुहुन्छ, 1 करोड 80 लाखको रक्सी भेटिएको कहाँ होला हौ भनेर लेख्नु भएको छ। जङ्गबहादुरले लेख्नु भएको छ, ओ my good true love भनेर लेख्नु भएको छ। अर्जुन सापकोटा लेख्नुहुन्छ, उहाँ राम्रो मान्छे हो, मलाई पनि माया लाग्छ हर्क दाईको भनेर लेख्नु भएको छ। यस्तै गरेर जेनजीको आन्दोलनलाई पर्दा पछाडिबाट अपहरण गरेर बालेन शाहले शहीदको रगतमाथि ठूलो अपराध गर्यो, तर हर्क साम्पाङ्ग काठमाडौँ आएर फिल्डमै युवाहरू माझ सक्रिय रह्यो। एक दिनको शान्तिपूर्ण आन्दोलनमा धेरैको ज्यान जानु र खर्बौंको भौतिक संरचना नष्ट हुनुमा बालेन शाह र केपी ओली दोषी छन्। अराजक तत्त्वहरूलाई सिंहदरबार जलाउन उक्स्याएको हुँदा बालेन शाहले 50% र शान्तिपूर्ण आन्दोलनमा बर्बर दमन गरेको हुँदा केपी ओलीले 50% घटनाको जिम्मेवारी लिनुपर्छ, दुवैलाई जेल हाल्नुपर्छ। बालेन र केपी र देश र जनताको लागि अत्यन्त घातक छन्।
गरिबको ठेलागाडा लुट्नेदेखि सहर फोहोर गरेको अभियोगमा अरूलाई लाखौं जरिवाना गर्ने बालेनले काठमाडौँ पुरै खरानीमा रूपान्तरण हुँदा समेत किन जरिवाना गर्दैन? मेरो यो कुरा उखानेका हनुमान र गाँजडीहरूलाई मन पर्दैन भने पहिल्यै थाहा छ भनेर लीला बहादुर शाहीले यस्तो कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, जति पनि जेनजी आन्दोलन चल्यो र जेनजी आन्दोलनले गरेका क्षति र चाहिँ बगेको रगतको 50% हिस्सा बालेन शाहले लिनुपर्छ भनेर चाहिँ यहाँनिर उहाँले कमेन्ट गर्नुभएको छ। र चाहिँ 50% बालेन शाहले लिनुपर्छ र 50% केपी शर्मा ओलीले लिनुपर्छ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, यस्तै गरेर बाहिर माया देखाउने भित्र छुरा हानिदिने बालेन सर भनेर स्वतन्त्र मान्छे म भन्ने आइडीबाट आएको छ। जेआर भट्ट लेख्नुहुन्छ, सहनशीलताको उदाहरण बालेन दाई, हाँसो पनि धेरै लायो भनेर लेख्नु भएको छ। हेर्नुहोस्, र चाहिँ अब यो विषयलाई लिएर धेरैले चाहिँ कमेन्ट्स गरिराख्नु भएको छ। हेर्नुहोस् है, मिना गौतम लेख्नुहुन्छ, निर्णयले प्रधानमन्त्री जो बनोस् तर देश टुरो बनेको बेला म छु है म भन्न नसक्ने हिम्मत बालेनमा रहेनछ, बरु हर्क साम्पाङको देशप्रेमी ऐतिहासिक हिम्मत हो भनेर मिना गौतमले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, यो कुराले गर्दाखेरि बालेन शाहलाई नकारात्मक असर पनि परिरहेको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् त, बालेन शाह अनफलो अभियान भनेर पनि कतिले पोस्ट गरेको हामीले देखिरहेका छौँ। लक्ष्मी बोगटी कुमार लेख्नुहुन्छ, उहाँ एक देश बनाउँछु, यो देशलाई माथि बनाउन मलाई पनि समेटेर देशका जनताको रक्षा गर्छु भनाइ हो। मेयरज्यू, 60-70 जना यत्रा शहीद हुँदा पनि तपाईँले एकपटक जनतालाई पीडितलाई आश्वासन दिन बाहिर देखिनु भएन। तपाईँमा घमण्ड भनौँ या सोच विचार के चनौ खै के भनौँ खै भनेर लेख्नु भएको छ। रामसुन्दर थापा लेख्नुहुन्छ, तिम्रो आगामी राजनीतिक रोडम्याप के हो? किन यति साह्रो रहस्यमय भएको? तिम्रो संवैधानिक र राजनीतिक सुझावबाट देशले निकास पाउन सक्छ, सबैलाई अटाउने सही बाटो देखाउँदै जानु भनेर रामसुन्दर थापाले पनि यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब बालेन शाहको विषयमा हर्क साम्पाङले बालेन शाह भनेर नाम नलिए तापनि चाहिँ धेरै झटारो चाहिँ हान्नु भएको भन्ने खालको कुराहरू आएको छ। साङ्केतिक रूपमा हर्क साम्पाङले धेरै स्ट्याटस मार्फत बालेन शाहलाई झटारो हानिसकेका छन् भन्ने कुराहरू आइरहेको छ। तर बालेन शाहले भने आज एकदमसँगले नामै मेन्सन गरेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, र यो विषयलाई धेरै जनताले चासो र सरोकार दिइरहेको विषय छ। पाण्डे लेख्नुहुन्छ, डियर रवि दाई, तपाईँलाई तपाईँका सांसदले साथ छोडे पनि म निस्वार्थ रूपमा तपाईँको साथमा रहनेछु। अब देश बनाउने भनेकै रासोपाले हो भन्नुभएको छ। स्वतन्त्र युवा सङ्गठनले हो यो हो नि त मित्रता भनेर लेख्नु भएको छ। शिवचन्द्रले लेख्नुहुन्छ, मेयर साहबले धरानबाट हानेको तीर फुल बनाएर उतै फर्काइदिनु भयो भनेर लेख्नु भएको छ। यस्तै गरेर जेनजी जागरण नेपालले लुक्नु चाहिँ पर्छ है, बालेन नेतृत्व ल्याऊ भन्दा लुक मौका कहिले आउँदैन, डर छेरुवाको अब सम्झिने पानी छम्किने, अन्तरिम प्रधानमन्त्रीले पनि प्रधानमन्त्री हुन पाउँछ, चुनाव लड्न पाउँछ, गरिबका छोराछोरीमाथि राजनीति गरेर लुक्ने काम बन्द गर है मेयर भनेर यसरी आउनुभएको छ। हेर्नुहोस् है, अब यस्तो यस्तो कमेन्टहरू आइरहेको छ कि बालेन सरको रिसाएको खुसायो त्यो छाडिदिनुहोस्, तपाईँको स्ट्याटसमा देश अगाडि बढिरहेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा जसरी लागू गर्न लागि पर्नुहोस्, तपाईँलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने काम हाम्रो भयो, ओके भनेर झकिन्द्र खतिवडाले लेख्नु भएको छ। यसै गरेर पन्त सन्तोष लेख्नुहुन्छ, तर हर्कले कति कुरा त सोझो साँचो बोल्छ, मनको सफा मान्छे हुन् हर्क साम्पाङ अरेभुलेसन भनेर लेख्नु भएको छ। यसै गरेर निरुता खत्री लेख्नुहुन्छ, आहा है दाई दाजै एकतर्फी माया नै काफी छ बुझ्नेलाई भनेर लेख्नु भएको छ। देशलाई माया गर्ने मान्छेलाई तपाईँले एउटा मन्त्री पद पनि दिन सक्नु भएन, तपाईँ भारतीय दलाल जस्तो लाग्यो, मलाई एक दिन हर्कको आँसुले पोल्नेछ, थप जानकारीको लागि भनेर भन्नुभएको छ हरि भण्डारीले। हेर्नुहोस् है, अब हर्क साम्पाङको बारेमा बालेन शाहले पोस्ट गर्दै गर्दाखेरि यति धेरै कमेन्ट्सहरू आइरहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि सबैको चासो र सरोकार अहिले हर्क बालेनतिर नै रहेको छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। दामोदर नेउपाने लेख्नुहुन्छ, हर्क बुढोलाई नै मन्त्री प्रधानमन्त्री बनाउनै पर्ने भनेर कहीँ लेखिएको छ, राम्रो त अरूले देख्ने र भन्ने हो नि, जबरजस्ती मलाई बना नत्र तँलाई जानेको छु भनेर हुन्छ। यस्तै बानीले हो बुढो कहीँ कतै नाम नआएको, खुरुखुरु धरानको मेयर बनाइदिएका छन् धराने जनताहरूले, उनीहरूकै सेना गरेर बस्दा छन्, सेवा गरेर बस्दा 6 महिना पछिको चुनावमा जितिए, नत्र चाहिँ बनाइदेलान् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तो कमेन्ट आइरहेको छ साथीहरू। र बालेन शाह र हर्क साम्पाङको सम्बन्ध बीचमा चाहिँ खटपट भयो भन्ने कुराहरू आइरहेको थियो, तर बालेन शाहले आज यो पोस्ट गर्दै गर्दाखेरि चाहिँ बालेन शाह र हर्क साम्पाङको सम्बन्ध अझै सुदृढ बनेर जाओस् भन्ने कुरा छ। किनभने दुवैजना नेताहरू स्वतन्त्रबाट निर्वाचित भएर काठमाडौँ अर्थात् नेपालको राजधानी क्षेत्रको मेयर भएका छन्। बालेन शाह भने हर्क साम्पाङ पनि पूर्वको सुन्दर सहर धरानको मेयर भएका छन् र दुवैबाट नेपाली जनताले ठूलो आशा गरेका छन् भन्ने कुराहरू रहिरहेको छ। तसर्थ पनि तपाईँहरूको विचार र तपाईँहरूको मत एक हुनुपर्छ भन्ने कुराहरू रहेको छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि दुवैजना मिलेर जानुको विकल्प छैन। देशको लागि चाहिने मान्छे तपाईँहरू हो। त्यसो हुनाले एक अर्काप्रति प्रतिशोध साधेर भन्दा पनि मित्रता अगाडि बढाएर नेपालको सेवा गर्नुपर्छ भन्ने कुराहरू धेरैले सकारात्मक सन्देश पनि दिनुभएको छ। र जेनजी आन्दोलनको काण्डहरू त्यसै पनि भाइरल भइरहेका छन् साथीहरू, तपाईँले हेरिराख्नु भएको छ। नेपालमा चाहिँ अन्तरिम सरकार गठन भइसकेको छ र गठन हुनु बित्तिकै चाहिँ विभिन्न व्यक्तिहरूले, विभिन्न चाहिँ मन्त्रीहरूले आफ्नो आफ्नो बोल्ड निर्णय गरेको कारणले गर्दा पनि त्यो निर्णयप्रति पनि जनता सहमत छन् भन्ने कुराहरू आइरहेको छ। र बिग ब्रेकिङ न्युज भनेर भारतको सेनाले नेपालका शीर्ष नेता शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई भारत प्रवेशमा प्रतिबन्ध लगाउने निर्णय गरेको सार्वजनिक भएको छ। अब उहाँहरूलाई भारत प्रवेश गर्न नदिने भएको छ भनेर पनि अर्को न्युज आएको छ। हेर्नुहोस् है, अब जेनजी काण्डले हेर्नुहोस् त, जेनजी काण्डले कतिलाई कहाँ कहाँ पुऱ्याए, कतिलाई कहाँ पुऱ्याए हेर्नुहोस् साथीहरू, कतिजनाको रगत बग्यो हेर्नुहोस्, शहीद भए तापनि अब देशले मुहार फेर्छ भन्नेमा धेरैले आशा व्यक्त गरेका छन्। हेर्नुहोस् है, यस्तै गरेर भ्रष्टहरू फाल्नलाई त्यति सजिलो त छैन, मिलेर अगाडि सरेको राम्रो, जय देश भनेर आएको छ कुराहरू। र यस्तै गरेर ऊर्जा मन्त्री कुलमान घिसिङका यी 5 निर्णयहरू भनेर अब यी बोल्ड निर्णयको कुराहरू आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ। 1, पुनर्निर्माण आरम्भ, क्षतिग्रस्त सार्वजनिक संरचनाहरूको एकिन मूल्याङ्कन गरी तत्काल पुनर्निर्माणमा कार्य अगाडि बढाइने। 2, साझेदारी अभियान, हाम्रा सार्वजनिक संरचना हामी आफै बनाउनेछौँ भन्ने राष्ट्रिय अभियान सञ्चालन गरी देश विदेशका नेपालीलाई सहभागी गराएर पारदर्शी पुनर्निर्माण। 3मा भ्रष्टाचार नियन्त्रण, मन्त्रालय तथा निकायभित्र हुने भ्रष्टाचार, अनियमितता र ढिलासुस्तीमा शून्य सहनशीलता अपनाई तत्काल कारवाही गर्ने। यस्तै गरेर सुशासन कार्यान्वयन, राइट पर्सन इन राइट प्लेसको सिद्धान्त कडी कडाइका साथ लागू गर्दै उपयुक्त व्यक्तिलाई जिम्मेवारी दिने, असक्षमलाई तुरुन्तै हटाउने भनेर लेख्नु भएको छ। 5मा ठूला आयोजनामा तीव्रता, रणनीतिक महत्त्वका ठूला पूर्वाधार आयोजनालाई प्राथमिकताका आधारमा तीव्र गतिमा सम्पन्न गरी नागरिकलाई प्रत्यक्ष लाभ दिलाउने भन्ने खालको 5वटा बोल्ड निर्णयहरू आएको छ। हेर्नुहोस् है, ऊर्जा मन्त्री अहिले कुलमान घिसिङको निर्णय भनेर आएको छ। हेर्नुहोस् है, अब जेनजी आन्दोलनको कुराहरू आइरहेको छ र विभिन्न नेताहरूको भागाभाग भएको छ र विभिन्न नेताहरू सम्पर्कविहीन थिए भन्ने कुराहरू पनि रहेको छ। तर अहिले केपी शर्मा ओली र शेरबहादुर देउवा बाहेक अन्य नेताहरू बाहिर निस्किसकेको भन्ने कुराहरू पनि समाचारमा आइरहेको छ। माओवादीका अध्यक्ष प्रचण्डले अब नयाँ पार्टीको कार्यकाल अझै भव्य बनाउने घोषणा गरेका छन् भनेर पनि यहाँनिर आएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। यस्तै गरेर जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको सम्मानमा आज टिचिङ अस्पतालदेखि पशुपतिसम्म शव यात्रा हुँदैछ भनेर पनि आएको छ न्युज। हेर्नुहोस् है, अब भोलि राज्यले शोक बिदा दिने भन्ने कुराहरू पनि आइरहेको छ र विभिन्न स्थानीय तहहरूले त बिदाहरू पनि दिइरहेको कुराहरू छ। र अहिले पछिल्लो समयमा चाहिँ अब अन्तरिम सरकार गठन भइसके पछाडि देशले एउटा मोड लिइसकेको छ र एउटा मार्ग लिइसकेको छ। पक्कै पनि यो सक्षम हुनेछ, यो सफल हुनेछ भन्ने कुराहरू पनि आइरहेको छ। यो विषयमा धेरै कुराहरू आइरहेको छ र हर्क बालेनको जुन टकराव छ यो पनि अब हर्क बालेनको एउटा चाहिँ स्ट्याटसले चाहिँ यो सुधार हुनेछ भन्ने कुराहरू पनि आइरहेको छ। र डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ, एकतर्फी नै सही तर मेरो माया साँचो, you are my true love भनेर जुन बालेन शाहले लेख्नु भएको थियो त्यस पछाडि भने धेरै चाहिँ अब यो चर्चा परिचर्चा भइरहेको छ कि बालेन र हर्कको सम्बन्ध चिसिएको होइन, अब सम्बन्ध सुदृढ हुनेछ भन्ने आशा पनि धेरैले गरेका छन्। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ मध्ये कसले बलियो लिडरसिप गरी देशलाई चलाउन सक्छ होला? तपाईँको विचार राख्नुहोला। सबै मिलेर 6 महिनापछि उसैलाई यो देशको प्रधानमन्त्री बनाउनु पर्छ भन्ने विचारहरू पनि आइरहेको छ। हेर्नुहोस् है, अब तपाईँलाई को लाग्छ, आफूलाई कुन नेता सही लाग्छ त्यो विषयमा पनि लेख्नुहोला साथीहरू। र धेरै किसिमका विचारहरू आइरहेका छन्।
हर्क साम्पाङको बारेमा, बालेन शाहको बारेमा धेरै कुराहरू आइरहेको छ। जेनजी आन्दोलनपछि सार्वजनिक भए प्रचण्ड, केन्द्रीय कार्यालय अवलोकनपछि भने नयाँ र भव्य भवन बनाइनेछ भन्ने कुराहरू गरिराख्नु भएको छ। अब विभिन्न नेताहरू बाहिर निस्किने कुराहरू रहेको छ। ब्रेकिङ न्युज, जनताले मन्त्री रामेश्वर खनाललाई 500 र 1000को नोटमा तत्काल प्रतिबन्ध लगाएर ऐतिहासिक कदम सुरु गर्न आह्वान गरेका छन् भनेर पनि यस्तो कुराहरू आइरहेको छ। के नेपालमा साँच्चीकै अब नोट बन्द होला त साथीहरू? तपाईँलाई के लाग्छ? र यो जेनजी आन्दोलनको विषयले धेरै नेताहरूको चर्चा परिचर्चा बढ्यो, बालेन शाहको चर्चा परिचर्चा त्यतिकै भयो हेर्नु साथीहरू, किनभने हर्क साम्पाङको पनि उत्तिकै चर्चा परिचर्चा भयो। लगायत अन्य विभिन्न व्यक्तिहरूको, नचिनिएको नदेखिएको व्यक्तिहरूको पनि यो जेनजी काण्डले गर्दाखेरि, जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ उनीहरूको नाम चर्चा परिचर्चामा आयो, बहस छलफल भए, आफ्ना आफ्ना नेताहरूलाई अगाडि सारियो, कसलाई कुन मन्त्रालय, कुनलाई कुन मन्त्रालय दिने भन्ने विषयमा विभिन्न किसिमको छलफल भए, विभिन्न किसिमको बहस भए साथीहरू। तर अहिले राष्ट्रले अन्तरिम सरकार पाइसकेको छ, एउटा गन्तव्य अब तय गरिएको छ र त्यो गन्तव्यमा पुग्ने र देशलाई निकास दिने, देशको चाहिँ सर्वाङ्गीण विकासको निमित्त काम गर्ने भन्ने कुराहरू आइरहेको छ। र बालेन शाहले पनि हर्क साम्पाङको सम्बन्ध र बालेन शाहको सम्बन्धलाई सुदृढ बनाउनको लागि एउटा स्ट्याटस लेखिसकेका छन्। र अब तपाईँले यो स्ट्याटसप्रति आफ्नो विचार के छ लेख्नुहोला र आएका विचार धारणाप्रति पनि तपाईँको बुझाइ के छ लेख्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।